जब 1559 देखि नेपालकै मंगोलहरू नै हुन्, तर हिन्दूकरण भइसकेपछि अर्थात् त्यतिखेर वर्णाश्रमी व्यवस्था भनिन्थ्यो। बुद्धको बाबुले पनि वर्णाश्रमी व्यवस्था अँगाले, अर्थात् बुद्धको बाबु पनि अहिलेको हिसाब किताबमा बोल्ने हो भने हिन्दूकरण भएका थिए। हिन्दूकरण भन्ने कुरो, हिन्दू भन्ने कुरो त 1925 देखि मात्रै सुरु भएको हो। तर हिन्दूलाई पहिला, हिन्दूवादलाई अर्थात् बाहुनवादलाई पहिला वर्णाश्रमी व्यवस्था अथवा वर्णभेदी नीति भनेर भनिन्थ्यो अथवा चिनिन्थ्यो। यसकारण नेपालका शासकहरू जो मानदेव, अंशुबर्मा मंगोल नै थिए, तर यिनीहरूले के भइदियो भन्दाखेरि जसरी बुद्धको बाबु शुद्धोधन चाहिँ हिन्दूकरण भए, वर्ण व्यवस्था, वर्णाश्रमी व्यवस्था अँगाले वर्णभेदी भए, त्यस्तै मानदेवहरू पनि, मानदेव, त्यसपछि अंशुबर्मा, नरेन्द्रदेव, यिनीहरू चाहिँ के भइदियो त भन्दाखेरि यिनीहरू पनि वर्णाश्रमी भए, अर्थात् अहिलेको हिसाब किताबले चाहिँ हिन्दूकरण भइदिए। जे होस्, हिन्दूकरण नै भए पनि वर्णाश्रमी व्यवस्था अँगाले पनि उनीहरू मंगोल नै थिए। तर जब 1559 देखि 1495मा भित्रिएका शाहहरू चाहिँ को थिए त भन्दाखेरि उनीहरू चाहिँ आर्य नै थिए। त आर्यहरूले शासन गरेको चाहिँ यस मुलुकमा 1559 देखि हो। र यो शासक समाज र शासित समाज संसारमा दुई किसिमको मात्रै समाज हुन्छ, जुनसुकै समाजमा पनि, जुनसुकै देशमा पनि। त नेपालमा पनि अब यो दर्शन, ज्ञान र संस्कार नभइदिएको थियो भने, अर्थात् महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल दर्शन र सिद्धान्त उहाँले हामीलाई प्रतिपादन गरेर नदिनु भएको थियो भने अहिले उनीहरूले शासन गरेको 465 वर्ष भइसकेको छ। अझै हजारौं वर्षसम्म उनीहरूले शासन गरिरहने थियो। किनकि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको समाज र त्यो वर्ण नै अर्कै वर्ण भए, त नेपालका मुलबासी मंगोलहरूको वर्ण र संस्कार, संस्कृति, धर्म नै बेग्ला बेग्लै भएको कारणले सँगसँगै जान सक्दैन, सँगसँगै मिलेर शासन गर्न सक्दैन। 1559 देखि अगाडि मंगोलहरूले आफ्नो देशमा आफै मालिक भएर आफैले शासन गरेका थिए। त 1559 देखि यता आजसम्म के भइदियो त भन्दाखेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले यस मुलुकमा शासन गरे, उनीहरू शासक भए, तर सँगसँगै जान सकेन। तर यो महामानव डाक्टर गोपाल गुरुङज्यूले मंगोल राष्ट्रवादको दर्शन उहाँले नखोलिदिनु भएको थियो भने, प्रतिपादन नगरिदिनु भएको थियो भने, सुरुवात गरेर नजानु भइदिएको थियो भने अझै यिनीहरूले हामीलाई 500 वर्ष, 1000 वर्षसम्म उनीहरूले शासनै गर्ने थिए। यसो शासक हुनको लागि, मालिक हुनको लागि, आफ्नो अस्तित्वमा बाँच्नुको लागि दर्शन, सिद्धान्त, ज्ञान र संस्कारको आवश्यकता पर्दछ। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्याग गरेर, उहाँले समर्पण गरेर, उहाँले आउँदो भावी पिँढीहरूको मंगोल समाजलाई माया गरेर उहाँले जेल सहेर, अनेकौं भुक्तमान सहेर, सर्वस्व हरण हुने गरी लुटी मागेर, अनेकौं धम्की गाली गलौज सहेर उहाँले के गरिदिनु भयो भन्दाखेरि हामीलाई मालिक बनाउने, मालिक बन्ने एउटा गोरेटो खनेर दर्शन दिएर जानुभएको छ। यसकारण अब यहाँका मुलबासी मंगोलहरू अब मालिक बन्ने कुरामा, शासक बन्ने कुरामा चाहिँ हतियार पाइसकेको कारणले, हिजो हतियारै थिएन, हतियार नष्ट गरिसकेको थियो उनीहरूले। राणाकालमा, शाहकालमा उनीहरूले हामीले बिर्साइसकेको थियौँ, हाम्रो इतिहास बिर्साइसकेका थिए, हाम्रो संस्कार, हाम्रो धर्म सबै नै यिनीहरूले खत्तम गरेर नष्ट गरिसकेको थियो। यस कारणले उनीहरूलाई सजिलो भएको थियो शासन गर्न। अहिले फेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीले उजागर गरेर फेरि खोतलेर खोज अनुसन्धान गरेर फेरि उहाँले हामीलाई मालिक बन्ने फर्मुला, मालिक बन्ने हतियार, शासक बन्ने उहाँले हामीलाई फेरि हतियारहरू, प्रमाणपत्रहरू दिएर जानुभएको कारणले अब मुलबासी मंगोलहरू, नेपालका मुलबासी मंगोलहरू मालिक हुनेछन्, शासक हुनेछन्। फेरि हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरू चाहिँ शासित हुनेछन्। किनकि दुईटा समाज, यो दुईटा वर्ण चाहिँ सँगसँगै जान सक्दैन, सँगसँगै जान सक्दैन, मिलेर जान नसक्ने भएको कारणले यहाँका मुलबासी मंगोलहरू जागे भने, यहाँका मुलबासीहरू उठेर हिँडिसकेपछि अब हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू दब्ने हो। र बाहुन क्षेत्री जागेर अगाडि बढिसकेपछि यहाँको मुलबासी मंगोलहरू चाहिँ दब्ने हो, बाहुन क्षेत्रीहरू उठ्ने हो। यसकारण दुई ध्रुवीय किनारहरू चाहिँ यसरी अलग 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 भएको कारणले सँगसँगै जान सक्दैन। यसकारण अब हामी बल्ल ढुक्क हुन सक्छौँ। मालिक बन्ने ज्ञान, दर्शन, विचार र संस्कार हामीले पाइसकेका छौँ। अब यसलाई the मंगोल नेसनल अर्गनाइजेसनलाई र नेपालका मुलबासी मंगोलहरूलाई मालिक शासक बन्नमा अब कुनै शक्तिले पनि रोक्न सक्दैन, किनकि हामीले दर्शन, विचार र संस्कार पाइसकेका छौँ। र अब चुनावको कुरो भनेको एउटा साधना हो। साधना कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै अब हामी यो समाज भन्ने बित्तिकै कस्तो छ भन्दाखेरि हाम्रो समाज भनेको मंगोल समाज भनेको अहिले शासित हुने समाज, मालिक बन्ने समाज त हुँदै होइन, त्यसको कल्पना पनि गर्न सक्दैन अहिलेको हाम्रो मंगोल समाज। तर शासक बन्ने सपना बोकेर, मालिक बन्ने सपना बोकेर यो अहिलेको मंगोल समाजबाट जो माथि उठेका छन्, त्यो माथि उठ्ने भनेको चाहिँ को हुन् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हिँड्नेहरू, मंगोल नेसनल अर्गनाइजेसनको शपथ खाएर मुक्तिकामी भएर अस्तित्वका लागि लड्नेहरू मात्रै यो समाजबाट माथि उठेर अस्तित्वको लागि, मालिक हुनको लागि, शासक हुनको लागि लडेका योद्धाहरू हुन्। तर जुन हाम्रो समाज छ मंगोल समाज, त्यो समाज त समाजले परिकल्पना गर्नै सक्दैन र हामीले विश्वास नगरे पनि हुन्छ, किनकि त्यो समाज चाहिँ शासित हुने, मालिक बन्ने त परिकल्पनै गर्दैन, सपनै देख्दैन। किनभने मालिक बन्ने, शासक बन्ने, मालिक अस्तित्वमा बाँच्ने जुन सपना बोकेर हिँडेकाहरू भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, समर्थक, नेताहरू। यस कारणले यस विषयमा के हुन्छ त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसकेपछि मंगोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर यसको सदस्य भएर हिँडिसकेपछि एउटा चुनौती आउँछ। के चुनौती आउँछ भन्दाखेरि यो एमएनओमा हामी आबद्ध हुने बित्तिकै, एमएनओको सदस्यता लिने बित्तिकै के चुनौती आउँछ त भन्दाखेरि क्यारेक्टर सर्टिफिकेट, चारित्रिक प्रमाणपत्र सोगर भनेर चाहिँ च्यालेन्ज आउँछ समाजबाट। किन आउँछ त भन्दाखेरि अब हामीले यो समाजबाट माथि उठेर यो समाज जुन एउटा शासक बन्ने समाज होइन, खालि शासित बन्ने समाज, खालि पैसामा भोट दिने, मासुमा भोट दिने, धर्ममा झगडा गर्ने होइन, जात जातिको विषयमा झगडा गर्ने यो एउटा समाज छ। त्यो समाजबाट माथि उठेर मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर राजनीति गरिसकेपछि तलको समाजले, जुन शासित हुने समाज छ हाम्रो, त्यसले हामीलाई एउटा अग्नि परीक्षाको रूपमा, यसले अग्नि परीक्षाको रूपमा हामीलाई परीक्षण लिने काम गरेको हुन्छ। को काल भनेको हामीलाई सबैभन्दा अगाडि क्यारेक्टर सर्टिफिकेट देखा भन्छ यो समाजले, अनि चारित्रिक प्रमाणपत्र सोगर भन्छ। यसलाई हामीले स्कुलमा पढ्दाखेरि स्कुल लेभलमा जुन हामीलाई प्रमाणपत्र दिन्छ नि, यो फलानु चाहिँ यति यति मितिदेखि यति मितिसम्म अध्ययन गर्दाखेरि हाम्रो स्कुलमा अध्ययनरत हुँदाखेरि चाहिँ उसको अनुशासन, ऊ अनुशासित थिए, ऊ लगनशील थिए, कर्तव्यनिष्ठ थिए भनेर एक खालको प्रमाणपत्र दिन्छ नि स्कुलले, क्यारेक्टर सर्टिफिकेट दिन्छ नि। हो, त्यस्तै मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अब यो समाजबाट म माथि उठे, यो समाजलाई भोलि मालिक बनाउनुको लागि, शासक बनाउनुको लागि, हर्रा भर्रा बनाएर फलाउनु फुलाउनुको लागि म हिँडेँ भनेर भनिसकेपछि एउटा चुनौतीको घडी आउँछ। त्यो चुनौतीको घडी भनेको उसले क्यारेक्टर सर्टिफिकेट खोज्छ। क्यारेक्टरको सर्टिफिकेट खोजिसकेपछि हामीले त्यसमा त्यतिखेर नै हो क्यारेक्टर सर्टिफिकेट खोज्नु भनेको उसले चाहिँ गाली गलौज गरेको हुन्छ, घृणा गरेको हुन्छ, बहिष्कार गरेको हुन्छ, समाजबाट पनि बहिष्कार गरेको हुन्छ। हेरौँ न, हिजो जुन थालमा खायो त्यो थालमा आची गर्ने, अहिले ठुल्ठुलो कुरा गर्दै हिँड्ने, होइन? हेरौँ न, खाएको पैसा पनि नतिर्ने, यति सापटी लगेको पनि नतिर्ने, ठुल्ठुलो कुरा गर्दै हिँड्छ अहिले भनेर जुन कुराहरू भनिन्छ नि, त्यो चाहिँ क्यारेक्टर सर्टिफिकेट खोजेको। यसकारण हामीले त्यो क्यारेक्टर सर्टिफिकेटमा हामी अनुशासित छौँ, कर्तव्यनिष्ठ छौँ, वफादारी छौँ भनेर हामीले त्यो अग्नि परीक्षामा हाम्रो समाजले लिने परीक्षणको घडीमा चाहिँ हामीले खरो उत्तीर्ण गर्न सक्नुपर्दछ। यसलाई हामीले कसैको ऋण खाने होइन, कसैको ऋण एक पैसा पनि खानु हुँदैन र बिस्तारै बिस्तारै तिर्दै जानुपर्छ। त्यो हामी चोखिनुपर्छ एकदम। त्यो चाहिँ क्यारेक्टर सर्टिफिकेटभित्र पर्छ। कसैले सहयोग गर्यो भने पनि धन्यवाद दिनुपर्छ, हामीले धन्यवाद दिएर अगाडि बढ्नुपर्छ। र कसैको एक पैसा पनि हामीले खायौँ भने एक पैसाले को कारणले हाम्रो क्यारेक्टर सर्टिफिकेट चाहिँ बिग्रिन्छ। क्यारेक्टर सर्टिफिकेटमै उनीहरूले दाग लगाइदिन्छ, होइन? ठिक छैन, उहाँको अनुशासन ठिक छैन, उहाँले खाएको तिर्दैन, र उहाँको यो बानी व्यवहार ठिक छैन भनेर समाजले भनिसकेपछि हामी भोलि सफल नेता हुनको लागि, भोलि हामीले भोट जित्नको लागि चाहिँ हामीलाई भोट दिने त त्यही समाजले हो, होइन? त्यही भोटले दिने, जिन्दगीभरि भोट दिने भनेको चाहिँ त्यही समाज हो। उसले जसलाई पनि भोट दिएर अगाडि बढाएर पठाउने नै हो। र त्यो समाजको निम्ति चाहिँ हामी एउटा आँखाको नानी नै भएर र उनीहरूले मन पराउने भएर हरेक कुरामा विश्वासिलो भएर अगाडि बढ्नुपर्ने भए हुँदाखेरि यो अग्नि परीक्षा हामीले पास गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिल्यैचोटि आइहाल्छ। एमएनओमा आबद्ध हुनुहोस्, पहिले उसले क्यारेक्टर सर्टिफिकेट खोजिहाल्छ।